नमस्ते साथीहरू, आज चाहिँ फेरि एउटा विषयमा बोल्नु आइरहेको छु म पूनम भट्टराई। अनि अहिले भर्खरै चाहिँ केही दिन अगाडि चाहिँ हाम्रो प्रशान्त तामाङ भाइ हैन, सिङ्गर गायक, जसले चाहिँ हाम्रो देश नेपाललाई इन्डियातिर पनि राम्रोसँग चिनाउनु भएको थियो, उहाँको बारेमा बोल्न मन लाग्यो मलाई पनि केही शब्द। अनि राम्रो राम्रो मान्छेलाई चाहिँ भगवान्ले चाँडै बोलाउँछन् भनेको पनि ठिकै हो जस्तो लाग्छ कहिलेकाहीँ है। त्यस्तो नराम्रो घटना घट्यो बाबुसित। अनि अब त्यस्तो केही कुरा सुनाउनु मन लाग्यो कि मलाई। हामी उता मुम्बई हुँदाखेरि प्रशान्त तामाङ इन्डियन आइडलमा आउनुभएको थियो। अनि प्रशान्त तामाङ इन्डियन आइडलमा आएपछि हामी चाहिँ हाम्रो नेपाली भाइ आउनुभयो, नेपाली भाइ आउनुभयो र हामी यति खुसी भएको थियौँ क्या। अनि हामीले पनि उहाँलाई भोट पनि गरेको थियौँ है। र उहाँले फाइनली इन्डियन आइडल जित्नु पनि भएको थियो। उहाँले त्यो दिन इन्डियन आइडल जित्दाखेरि चाहिँ हामीले नै जितेको जस्तो फिल गरेर हामी यति उफ्रेको थियौँ, यति उफ्रेको थियौँ है। बाहिर बसिसकेपछि चाहिँ त्यो जात भात माइने राख्दैन क्या साथीहरू। नेपाली हो भन्ने पछि त्यो सबै आफ्नै हुन्छ क्या। हाम्रै देशमा मात्रै हो यो त्यो यो फलाना त्यो त्यो। तपाईँ एकचोटि देशबाट बाहिर निक्लिनुहोस्, सबै आफै, सिर्फ हामी सबै नेपाली मात्रै हुन्छौँ क्या। अनि प्रशान्त तामाङ हाम्रो नेपालको भनेर हामी चाहिँ यति खुसी हुने, यति खुसी हुने है। अनि फाइनली उहाँले जित्नु पनि भयो। पुलिसमा कि आर्मीमा केबाट आउनुभएको थियो भन्नुहुन्थ्यो। अनि उहाँले नेपाली टोपी लाउँदा, नेपाली गीत गाउँदा यस्तो लागेको थियो कि है। तर अब उहाँ रहनु भएन हाम्रो बिचमा। कस्तो नघट्नु पर्ने घटना घटिसक्यो। सानो छोरी पनि रहेछ उहाँको। मान्छेको जिन्दगी केही भरोसा हुँदैन क्या साथीहरू। त्यही भएर रमाउँ, हाँसौँ, खुसी खुसी हौँ है। के को यो तेरो मेरो मलाई तँलाई यस्ता उस्ता कति हुन्छन् कति। अनि अर्को कुरा चाहिँ अनि उहाँको मृत्युपछि चाहिँ सलमान खानले पनि होइन, मोदीजीले पनि अनि उहाँहरूको बारेमा बोल्नु भएको छ, मैले देखेँ। र हाम्रो नेपालबाट चाहिँ मैले सिर्फ बालेनजीले मात्रै लेखेको देखेँ क्या, अरू कुनै कसैले केही लेखेको त्यस्तो देखिनँ। दुःख लाग्छ होइन, आफ्नो देशमा आफ्नो कलाकारहरूको मान सम्मानै छैन कि जस्तो पनि लाग्छ क्या। उहाँले त होइन, प्रशान्त तामाङले भाइले त नेपाल चिनाउनु भएको हो के होइन। उहाँले नेपाली टोपी लाएपछि यस्तो प्राउड फिल गरेको हामीले, हामी नेपाली भनेर। तर त्यस्तै हो, अब उहाँको आत्माले शान्ति पाओस्, उहाँको घर परिवारले सहन सक्ने ताकत पाओस्, त्यही भन्छु म। नराम्रो लाग्छ नि त। अनि भाइको लागि आज यति बोल्न मन लाग्यो। अब हाम्रो मन मुटुमा त उहाँ सधैँ नै रहनुहुन्छ। त्यही हो साथीहरू, नमस्ते।